नमस्कार, म PN Sherpa Daramdin कन्स्टिट्युएन्सीबाट र हजुरहरूलाई म आज के जानकारी दिन चाहन्छु भनेदेखिलाई जुन चाहिँ सोमबारे टु ओख्रे रोड हामी धेरै खुसी भएको थियौँ कि अब यो रोड नयाँ पुरानो रोडलाई जुन चाहिँ हामी मुस्किलले हिँड्दै थियौँ, तर अब नयाँ सरकारमा, परिवर्तन सरकारमा अब रोड नयाँ रोड दिने भनेर चाहिँ कुरा चल्दाखेरि चाहिँ तपाईँको 2000 डेट अफ टेन्डर 21/11/2022मा जुन चाहिँ टेन्डर भएको थियो सोमबारे टु ओख्रे रोड, त्यो रोड आज कुन चाहिँ हालतमा छ त्यो हजुरहरू सम्पूर्ण जुन चाहिँ रोडले इफेक्ट भइरहेको र रोडको कारणले गर्दाखेरि धेरै दुःख पाएकोहरू जुन चाहिँ रिब्दी भरिङ, ओख्रे, 7 माइल, हटबनदेखि लिएर आन्देन प्राय नै यसपालि सायद अरू डिस्ट्रिक्टको र टुरिस्टहरूलाई पनि प्रब्लम या कठिनाइ भयो होला। जुन चाहिँ वर्षे यसपालि रोडोडेन्ड्रन सेन्चुरी तपाईँहरू घुम्नु जाँदाखेरि र त यो रोडको के छ भनेदेखिलाई यो रोड चाहिँ तपाईँको स्याङ्सन भएको, तपाईँको टोटल एमाउन्ट स्याङ्सन भएको छ तपाईँको 14,70,97,615 र डेट अफ कमिटमेन्ट 12/5/2023 देखि चाहिँ तपाईँको स्टार्ट भएर चाहिँ 11 तारिक 5 महिना 2025मा काम कम्प्लिट हुनुपर्ने हो। तर आज यो रोड तपाईँको 35% रोड कम्प्लिट भयो भनेर चाहिँ पेमेन्ट पनि थोरै 203 करोड लगेको मेरोमा जानकारी छ डिपार्टमेन्टले दिएको अनुसार। र यो रोडको जानकारी हामीले म धेरै अगाडिदेखि नै यो रोड छिटो भन्नुहोस् भन्ने थियो मेरो सोच र हाम्रो सम्पूर्ण लेक बेल्टहरूले दुःख नपाओस्, स्कुल नानीहरू जानेले दुःख नपाओस्, हस्पिटल आउनेहरूले दुःख नपाओस् भन्ने र यातायात सामान जुन चाहिँ हामीले जे खानेकुरा सामानहरू ल्याउनु र सम्पूर्ण ट्याक्सी ड्राइभरहरू दरमदिनवासीका या दरमदिन जुन चाहिँ सोमबारेमा राखेर तपाईँहरू ट्याक्सीमा व्यवसाय गर्नुहुन्छ, तपाईँहरूलाई याद छ होला तपाईँहरूको 2 दिनपछि तपाईँहरू ग्यारेज जानुपर्ने स्थिति छ, तपाईँहरूको कमाइ छैन, कमाइ भएको अलिअलि कमाइ भएको तपाईँको ग्यारेजमा तिर्नु पर्दैछ, प्लस ट्याक्सले गर्दाखेरि तपाईँहरू निकै बर्डन परेको छ र त्यही माथि यो रोडको स्थिति खराब भएको कारणले गर्दा तपाईँहरूले धेरै दुःख भोग्नु भइरहेको छ। र यो रोड सायद मलाई लाग्दैछ, मैले अस्ति जुन चाहिँ 3-4 महिना अगाडिदेखि नै तपाईँको मैले धेरै जग्गा कम्प्लेन गरिसकेको, यो चिफ सेक्रेटरी जुन चाहिँ BP पाठक साहब हुनुहुन्थ्यो उहाँलाई पनि मैले गरेर सोधेको हो यो रोडको बारेमा कि हाम्रो रोड यो टाइम अब यो टाइम कम्प्लिट हुन आँट्यो, 50% पनि काम कम्प्लिट भएको छैन, यो काम कम्प्लिट कहिले हुने हो? र यो तपाईँ फाइनेन्स मिनिस्टर हुनुहुन्छ, फाइनेन्स डिपार्टमेन्टको सेक्रेटरी पनि तपाईँ हुनुहुन्छ, फाइनेन्सको भागडोर तपाईँकोमै छ, तपाईँले बाँड्नुपर्ने कसलाई दिनुपर्ने के नदिनुपर्ने तपाईँकोमा छ, तपाईँले किन चाहिँ यो रोडको बारेमा तपाईँले अपडेट नलिनु भएको भन्दाखेरि उहाँले डिपार्टमेन्टलाई लेखेर दिनुभएको थियो, डिपार्टमेन्टलाई लेखेर दिनुभयो र म डिपार्टमेन्टमा पनि गएँ र डिपार्टमेन्टमा पनि जाँदाखेरि चाहिँ त्यसको डिपार्टमेन्टमा गएँ, डिपार्टमेन्टमा जाँदाखेरि मैले सेक्रेटरी साहब, डिपार्टमेन्टको सेक्रेटरी साहब जुन चाहिँ उहाँहरूले हाम्रो सोरेङकै हुनुहुँदो रहेछ र उहाँलाई मैले भेटेर भने, सर अब तपाईँ त हाम्रो सोरेङकै हुनुहुँदो रहेछ र तपाईँले हाम्रै आँगनमा खडल हुँदाखेरि तपाईँले हामीलाई सजेस्ट गर्नु हो, भाइ यो आँगनमा खडल छ है, यो पुर्ने स्थिति तपाईँहरूले उठाउनुहोस्, म मेरो सेक्रेटरीको हुनु नाताले गर्दाखेरि तपाईँले हामी डिपार्टमेन्ट लागि परेर हामी काम गराउँछौँ भन्नुपर्ने सर तपाईँले, तर तपाईँले आज किन अनदेखा गर्नुहुँदैछ भनेर भन्दाखेरि उहाँले भन्नुभयो तपाईँको रिक्वेस्टमा म हस्पिटलसम्म चाहिँ कार्पेटिङ गरिदिन्छु, उहाँले त्यति भन्नुभयो। तर मैले हस्पिटलसम्म किन हस्पिटलसम्म, जब हाम्रोमा पैसा, यो पैसा छुट्याएको पैसा हो, पैसा छुट्याएको हो भनेदेखिलाई तपाईँको ओख्रेसम्मै कम्प्लिट कार्पेटिङ हुनुपर्छ, छिटोभन्दा छिटो कार्पेटिङ हुनुपर्छ। अब पानी पर्ने सिजन लाग्यो, हामीले धेरै दुःख पाउँछौँ भन्दाखेरि उहाँले त्यहाँ केही भन्नु भएन। इरुङ साहब पनि हुनुहुन्थ्यो, हाम्रो रोड्स एन्ड ब्रिजको इरुङ साहब र एडभाइजर हुनुहुँदो रहेछ। र उहाँलाई पनि मैले उहाँसँग पनि मैले हल्का बातचित गरेँ र उहाँले पनि भन्नुहुन्थ्यो तपाईँले उठाएको कुरा एकदम राइट हो भनेर उहाँले भन्नुहुँदै थियो। र मैले उहाँलाई पनि भनेँ कि तपाईँ मुख्यमन्त्रीसँग भेटिरहनुहुन्छ, सायद रोड एन्ड ब्रिजको मिनिस्टर पनि मुख्यमन्त्री नै होला सायद, र भेटिरहनुहुन्छ र तपाईँले यो कुरा चाहिँ राखिदिनुहोस् भने, त्यति भने मैले। र बादमा मैले यसको त्यो जुन चाहिँ पेमेन्टको तपाईँको डिटेल्स माग्दाखेरि पेमेन्टको डिटेल्स के छ भनेदेखिलाई पेमेन्ट अब यो 23 यो नाबार्डबाट लोन लिएर गरेको रोड हो, नाबार्डकोबाट लोन लिएर यो 4.5% समथिङ कतिमा यो इन्ट्रेस्टको लोनको बाटो हो। र मैले यो जानकारी माग्दाखेरि अब यो जानकारी माग्दाखेरि आजसम्म तपाईँको यो डिपार्टमेन्टमा यो पैसा छैन, निल छ, यो ब्यालेन्स निल छ। 134 crore, 130 crore 46 lakhs यो पैसा एक्सपेन्डिचर भएको छ, खर्च सकिएको छ। यो हाम्रो दरमदिन कन्स्टिट्युएन्सीको जुन चाहिँ सोमबारे टु ओख्रेको रोडको रोड यति बेला कम्प्लिट हुनुपर्ने, 80 to 90% payment पनि भइसकेको हुनुपर्ने, रोड कम्प्लिट भएको छैन र हामीले धेरै दुःख पाएको छौँ। सामान्य मुख्यमन्त्रीले भन्नुहुन्छ रोड चारपट्टि बिग्रेको, अब 6-7 साल बाद मात्रै उहाँलाई याद हुनुभएछ रोड राम्रो छैन भनेर। र रोड राम्रो छैन भने चाहिँ हाम्रो हालत के हुन्छ? त्यसै कारणले गर्दाखेरि हामीले धोका पाएको कारणै रोड नराम्रो भएको कारणले गर्दा हो। र रोड राम्रो भयो भने टुरिस्टहरू, हामी धेरै टुरिस्टहरू आउने गर्छ र हाम्रो इकोनोमिकलाई हामीलाई सपोर्ट हुन्छ र हामी यसरी 10,000 5,000को नोकरीमा झुन्डिनु पर्दैन। अन्त त्यही कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण दरमदिनवासी र लेक बेल्टको र तपाईँहरूको दरमदिन 6वटा रोड स्याङ्सन भएको छ है, तपाईँहरूको दरमदिनमा 6वटा रोड स्याङ्सन भएको छ, तपाईँहरूको कुन कुन रोड स्याङ्सन भएर कम्प्लिट भएको छैन त्यो मलाई पनि जानकारी दिनुहोस्, म त्यसको डिटेल्स निकालेर हजुरहरूको समक्षमा राख्नेछु। र हामीले आवाज उठाउनुपर्छ, सरकार फेरबदल हुन्छ र हामी यसरी नै लाटा भइबस्यो भनेदेखिलाई हामीले हाम्रो कन्स्टिट्युएन्सीमा आएको विकासहरूमा हामीले यसरी नै दुनियाँभरको मान्छेले यहाँ कमाउने नेताले एउटा कटिङ खाने हिसाबले मात्रै काम गर्यो भनेदेखिलाई हामी दरमदिन कन्स्टिट्युएन्सी कहिले उँभो लाग्दैन। हेर्नुहोस्, आजसम्म विगत एसडिएफको काल या भण्डारी साहबको कालदेखि आजसम्मको हिसाब किताब लगायो भने पनि 3-4 हजार करोड हाम्रोमा दरमदिन कन्स्टिट्युएन्सीमा विकासको नाममा आइसकेको छ। तर 3-4 हजार करोड इन्भेस्टमेन्ट र विकास गरे तापनि, पैसा हाले तापनि, इन्भेस्टमेन्ट गरे तापनि हाम्रो आज 3-4 हजार करोड खर्च गरेको जग्गामा 3-4 जनाले पनि नोकरी गरेको आजसम्म छैन र 3-4 रुपियाँको रेभेन्यू उठेको जग्गा पनि कुनै छैन। त्यसै कारणले गर्दाखेरि हजुरहरू समक्ष दरमदिनवासीका, दरमदिन कन्स्टिट्युएन्सीका यङ एजुकेटेड भाइ बहिनीहरूलाई पनि म अनुरोध गर्छु र तपाईँहरू बुद्धिजीवी रिटायरमेन्ट अफिसरहरूलाई पनि म एकदम अनुरोध गर्छु कि तपाईँहरूले पनि हाम्रो कन्स्टिट्युएन्सीलाई कसरी राम्रो बनाउने भन्ने कुरामा तपाईँहरू लागि पर्नुहोस् र यसमा पार्टीको कुनै कुरा छैन, किनभने सरकार भनेको 5 वर्षमा चेन्ज हुँदै जाने हो र हामी सचेत भएन भनेदेखिलाई जो पनि आउँछ हामीलाई लुटेरै जान्छ। त्यो कारणले गर्दाखेरि यस्ता धेरै कुराहरू म तपाईँहरूको समक्षमा राख्नेछु। र लास्टमा अन्तमा के भन्न चाहन्छु भनेदेखिलाई हेर्नुहोस्, रोड्स एन्ड ब्रिजले धेरै हेलचेक्रा नगर्नुहोस् हाम्रो दरमदिन कन्स्टिट्युएन्सीलाई। रोड्स एन्ड ब्रिजको सेक्रेटरी साहबलाई मैले बारम्बार भनेको हो र जो पनि कन्सर्न डिपार्टमेन्टको अफिसरहरू हुनुहुन्छ जुन चाहिँ हाम्रो रोड दरमदिन कन्स्टिट्युएन्सीको रोड बनाउँदैछ, यो रोडको जो जो इन्जिनियरहरूदेखि लिएर सेक्रेटरी साहब हुन्छ, चिफ इन्जिनियर हुन्छ, जो जो पनि हुनुहुन्छ तपाईँहरूले राम्रो काम गर्नुहोस् र हामीले इन्फर्मेसन माग्दाखेरि आरटिआईद्वारा हामीले इन्फर्मेसन माग्दाखेरि तपाईँले करेक्ट आन्सर दिनुहोस्। किनभने सरकार भनेको चेन्ज हुन्छ, हेर्नुहोस् यो सरकार भनेको चेन्ज हुन्छ, तर केसमा परिणत भयो भनेदेखिलाई तपाईँहरूले फर्जी हामीलाई या इन्कम्प्लिट इन्फर्मेसनहरू दियो भने चाहिँ यो बादमा पनि यो कोर्ट केसको पनि हालतमा पुग्ने स्थितिहरू तपाईँहरूले नगरिदिनुहोस् भन्ने म हजुरहरूलाई अनुरोध गर्छु। धन्यवाद, thank you.